प्रोजेक्ट नम्बर 9 मा जस्तो हामीले हेरै यहाँबाट माथिबाट के गर्दै गएको 1बाट हामी सुरुवात गर्दै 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 हिजो चाहिँ हामीले के गर्यो 6, 7 र 8लाई पढ्यो भने आज के गर्ने हो, आज हामी चाहिँ यहाँ गएर 9, 10 र 11लाई पढ्छौँ हेर यहाँनिर। अब यहाँनिर टाइम पाउँछु कि नाट्यो। अब यहाँनिर हेर प्रोजेक्ट नम्बर 9 मा भन्छ प्याराग्राफ ट्याग भन्छ। हेर यो प्याराग्राफ ट्याग भनेको के हो र यो प्याराग्राफ ट्यागमा चाहिँ कुनै पनि अलाइन राखेको हुन्छ, अलाइनमा गएर लेफ्ट हुन्छ, सेन्टर हुन्छ, राइट हुन्छ र यहाँ के छ फेरि जस्टिफिकेसन राखेको हुन्छ। हेर हो यहाँनिर चाहिँ प्याराग्राफ ट्यागमा चाहिँ यसको काम के हो त यो है, यो प्याराग्राफ ट्यागमा चाहिँ लेफ्ट भनेको के हो, सेन्टर भनेको के हो, राइट भनेको के हो र जस्टिफिकेसन भनेको के हो भनेर अब यो प्याराग्राफलाई म के गर्छु वर्णन गर्छु अब हेर यहाँ है। भने अब यहाँनिर यसलाई मैले सेभ एन्ड क्लोज गरेँ। अब नयाँ ल्याऊ अनि सेभ गरेर के गरेँ यहाँनिर, यहाँ चाहिँ प्रोजेक्ट कति प्रोजेक्ट 9 डट के HTML राखेर ल 9 यहाँ आइदियो। यो यहाँनिर यो तल माथि भयो भने ओहो के भयो भने टेन्सन लिनु पर्दैन है, यो जहाँ बस्यो नि केही हुन्न यो हुन्छ। फेरि यो यहाँ थियो, फेरि यहाँ थियो, यो 1 2 आएन भने फेरि माथि गएर अर्को क्लोज गर्न नलागेर अनि यहाँ गएर के गरिहाल ल प्याराग्राफ ट्यागको प्रयोग गरौँ। मेरो प्याराग्राफ ट्याग भनेको कस्तो हुन्छ भन्छ भने पी ट्याग हो कि पी हान्यो भने पी सुरु हुन्छ र पी बन्द हुन्छ। हेर यो पी भनेको प्याराग्राफ हो, बुझ्यौ? जस्तो मैले एउटा प्याराग्राफ लिएँ, जस्तो मानौँ तिमीले हेर मैले यहाँनिर गएर ल यो लेखेको वर्ड लिन्छु, ल यो त लिन जाने छौ नि, यो लिन जान्ने होइन र जान्ने छ हेर किन जाने र। ल मैले एउटा प्याराग्राफ यहाँ सुरु गरेँ र प्याराग्राफ यहाँ बन्द गरेको छु। हेर अर्को फेरि मैले के गरेँ, मानौँ मैले यसलाई अहिले प्याराग्राफलाई हटाइदिन्छु इक्जाम्पल हेरेँ यहाँ पहिले पी ट्याग सुरु गर्दिनँ म, यसैलाई हेरेँ यहाँनिर। अब यसलाई मैले सिलेक्ट गर्छु, कपी गर र पेस्ट गरिदेऊ, धेरै भयो कि भएन भइदियो। यो अब के हुन्छ, यो अब हामी कहाँ ओपन गरेर हेर्ने हो भने यो एउटै प्याराग्राफ बन्छ के र कति प्याराग्राफ बन्छ यो अब हामी ओपन गरेर हेर्ने हो भने यसरी यो सिङ्गल एउटै प्याराग्राफ बन्न आउँछ। हेर ल हाम्रो यो आयो हेर यहाँनिर, हेर त यो सबै एउटै प्याराग्राफ हुन आयो कि आएन, आइदियो। यसलाई म प्याराग्राफमा छुट्याएर यसलाई जस्तो मानौँ यो अहिले एउटै छ भने यसलाई म के गर्छु दुईवटा प्याराग्राफमा छुट्याउँछु भन्छ भने के गर्न सकिन्छ कि यसलाई प्याराग्राफमा छुट्याउने काम के गर्ने हो, यहाँनिरबाट एउटा यहाँ के गरिदेऊ, एउटा यहाँ पी ट्याग सुरु गर, अर्को यहाँनिर गएर यहाँसम्म मैले एउटा प्याराग्राफ गरेँ, यहाँ गएर एउटा पी ट्याग बन्द गरिदेऊ भन्नुभयो। फेरि यहाँनिरबाट अर्को प्याराग्राफ सुरु गर र अर्को मैले यहाँ आएर बन्द गरिदिएर भन्नुभयो कि भएन भने यहाँनिर एउटा प्याराग्राफ सुरु भयो, यति भरे यो सुरु भएदेखि यो बन्द भएको बिचका भनेको एउटा प्याराग्राफ हो, फेरि सुरु भएदेखि बन्द भएको बिच भनेको एउटा प्याराग्राफ हो। यसलाई म हेर्न चाहन्छु भने अब हेर्दा यसको आउटपुट के आउँछ, रिफ्रेस गरिदिउँ, दुईवटा प्याराग्राफ बन्न आयो, आयो कि होइन? हो यसरी प्याराग्राफमा छुट्याएर राख्नु छ भने हामीले के गर्ने हो, प्याराग्राफ ट्यागको प्रयोग गर्न सकिन्छ भन्छ कि हेर। तर मैले यहीँ गएर के गरेँ इक्जाम्पल, मैले यहीँ गएर मैले यहीँ जान्छु र यहाँ के गरेँ इक्जाम्पल, यहाँनिर गएर मैले एउटा यहाँ बनाइदिएँ इक्जाम्पल लौ, ल मैले अर्को प्याराग्राफ राखेँ ल, अनि यहाँ के गर ल मैले यो लेखेँ अनि यहाँ हेर हेर यसको पनि आउटपुट यहाँ आयो अर्को प्याराग्राफ बन्न। अब मलाई यो छ नि यो प्याराग्राफ, यसलाई म के गर्न चाहन्छु, यति भरलाई म यहाँ नभएर यहाँ राइटमा राख्न चाहन्छु। कहाँ राइटमा राख्न चाहन्छु भने यहाँ गएर के गर, यही प्याराग्राफको भित्र जाऊ र यहाँ गएर के राख, अलाइन भन्ने त्यो अलाइन कहाँ राख्ने हो? RIGHT राइटमा। सेभ गर, हेर है राइटमा गएको होइन। ल मलाई सेन्टरमा राख्नु छ, के गर? राइट ठाउँमा गएर के गरिदेऊ? सेन्टर गरिदेऊ। सेन्टरमा आउँछ यी, सेन्टरमा आयो कि आएन? आइदियो। र मलाई फेरि के गर्नु छ अब? अब फेरि मलाई यो कहाँ लेफ्टमा लगाउनु छ भने यहाँ गएर के गरिदेऊ? लेफ्ट दियो। के छ अरे? लेफ्ट बनाइदिएँ मैले। अनि यहाँ गएर हेर लेफ्टमा गयो, गएन र गइदियो हेर भने अब यहाँनिर अरूमा हेर है, जस्तो यहाँ हेर यो इक्वलमा छ कि छैन? यसको लाइनको एरिया इक्वल छ नि, तर त्यो यहाँ मिल्न आएको छ, यहाँ मिलाएको छ कि छैन त्यो? हो यस्तै कुराहरू यहाँ यस्तै इक्वलमा मिलाए जस्तो यहाँ मिलाएको छैन र। अब म यहाँ पनि के गर्नु छ, बराबर मिलाउनु छ भने के गर, यहाँ गरी यसकै भित्र गएर चाहिँ के गर, यहाँ पनि अलाइन देऊ र JUSTIFY justify लेखेर हुन्छ, जस्टिफाई लेखेर सेभ गर। अनि यहाँ गएर हेऱ्यो भने यो इक्वल हुन्छ। यी कताको इक्वल भएन, जस्टिफाई। ल हेर यहाँ इक्वल भयो कि भएन? भइदियो। हो यो इक्वल बनाउनु पऱ्यो भने हामीले के गर्ने हो, जस्टिफाईको प्रयोग गरेर राख्न सकिन्छ भन्छ क्या यहाँनिर है। हो यही माध्यमको प्रयोग गर्नको लागि हामीले के गरेको, यहाँ गरी तिमीहरूलाई चाहिँ जस्टिफिकेसन नराखेर चाहिँ सिधै के गरौँ, JSTIFY लेखेर जस्टिफाई गरिदियो। हो यो चाहिँ हामीले के गर्छौँ, प्याराग्राफको काम गरिसकेपछि अलाइन सेन्टर कहाँ राख्ने हो राख्न सकिन्छ भन्ने मात्रै हो कि होइन है। अब यहाँ थोरै यसको कलरिङको काम गर्छ भने ट्राई गरौँ है। त्यहाँ कलर रेड काम गर्दैन होला सायद। हो यो कलर काम हामी पछि गर्छौँ, यो अहिले के होइन यति छ हेर। ल यही हो हेर हाम्रो केमा प्याराग्राफ ट्यागमा चाहिँ यही भन्छ हाम्रो कति नम्बर, प्रोजेक्ट नम्बर 9 मा चाहिँ प्याराग्राफ ट्यागमा यही हो नि, जो अलाइन राखेको छ लेफ्ट सेन्टर राइट र जस्टिफाई भनेर राखेको छ, यही कुरा हेर्ने हो, अरू केही छैन हेर है। ल प्रोजेक्ट नम्बर 9 ले भन्नु खोजेको कुरा यति नै हो।